ईश्वरले तपाईँको कुरा पुरा गर्ने हो भने के पाँच कुरा चाहिँ माग्न चाहनुहुन्छ?
ल मेरो पनि चाँडै बिहे होस्, सबिन श्रेष्ठको पनि बिहे होस्, उसको भए पनि मेरो भए पनि सेम नै हो।
जोसँग भए पनि उहाँसँग विवाह गर्न चाहिँ डर लागिरह हो।
बिहे किन भइरहेको छैन मेरो? सबजनाको भइसक्यो, मेरो बिहे किन भइरहेको छैन? डर भन्ने कुरा मलाई कोसँग लाग्छ भने मेरो बाउसँग लाग्छ, उहाँसँग त लाग्दैन, उहाँसँग त के हो भनेर खेल्ने हो।
अनि उहाँसँग कसैको विषयमा बोल्दाखेरि चाहिँ अझ बढी पपुलारिटी आउने हुन्छ नि, अझ विशेष गरी आफ्नो चर्चा परिचर्चामा आउने त्यस्तो खालको ट्रेन्ड पनि अहिले सेट भइरहेको छ होला होइन? त्यो ट्रेन्डमा तपाईँ सामेल हुन चाहनुहुन्छ या चाहनुहुन्न?
कसैले पनि मेरो बारेमा पनि नबोलोस्, म कसैको बारेमा बोल्दिनँ, आफआफ्नो गर्ने खाने होइन।
आजभोलि त नायिकाहरू हुन्छ नि पत्रकारको प्रश्नबाट डराउने पनि गरेका छन् होइन?
कुन बेला के बोलिन्छ थाहा नै हुँदैन होइन, कहिलेकाहीँ टङ स्लिप हुन्छ, मेरो पनि एकचोटि भएको थियो।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
Thank you so much.
के हुँदो रहेछ 4-5 वर्ष पछाडि फेरि फिल्ममा देखा पर्दाखेरि, ठुलो पर्दामा आउँदाखेरि हुन्छ नर्भसनेस केही हुन्छ कि हुँदैन रहेछ?
नर्भस त यस्तो हुन्छ, मैले काम गरेको 15 वर्ष जति भइसक्यो होला, 15-16 वर्ष भइसक्यो। अहिले पनि त्यहाँ धेरै क्यामेराहरू देख्यो भने अहिले पनि मुटु ढुक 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 हुन्छ क्या, त्यो चाहिँ अलवेज हुन्छ क्या, ए म गरिहाल्छु नि भन्ने चाहिँ कहिले पनि हुँदैन। बाहिरबाट अब कसैले हेर्दाखेरि यति पनि गर्न नसक्ने रहेछ भने जस्तो हुन्छ, त्यस्तो चाहिँ कहिले पनि हुँदैन। त्यो क्यामेरा अगाडि बसेपछि मुटु ढुक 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 अलिअलि चाहिँ जसलाई पनि हुन्छ। मैले यो मभन्दा अघिल्लो एकजना नायिकाज्यूलाई सोधेको थिएँ कि दिजु नै, अब आफूभन्दा सिनियरलाई, अनि उहाँले पनि भन्नुहुन्थ्यो अहिले पनि स्टेज चढ्दाखेरि मुटु ढुकढुक हुन्छ अरे भनेपछि हामीलाई त अभियसली हुने भइहाल्यो होइन। सो त्यही हो, त्यस्तो नर्भस अलिअलि त भइहाल्छ होइन। तर मैले अब क्यामेरामा काम नगरेको चाहिँ होइन, म्युजिक भिडियोहरू प्रोग्रामहरू यताउता हिँडिरहने, अझ म भ्लगिङ गर्छु थाहा छँदैछ होइन। सो क्यामेरासँग एकदमै फ्रेन्डसिप छ मेरो, सो त्यही भएर हल्का चाहिँ हुन्छ, तर त्यस्तो चेन्जेस केही पनि हुँदैन।
आजभोलि त नायिकाहरू हुन्छ नि पत्रकारको प्रश्नबाट डराउने पनि गरेका छन् होइन? तपाईँलाई चाहिँ त्यस्तो छ कि छैन? अब फिल्ममा आइरहेको छु होइन, विशेष गरी अब त्यही सम्बन्धी कुराकानीहरू हुन्छ होइन, कसैको बारेमा झट्टै सोधिँदा आफ्नो पनि फेरि काहीँ न काहीँ थाहा नपाइकन क्याट फाइट सुरु होला भन्ने डर छ कि छैन तपाईँलाई?
यस्तो छ, अब कुन बेला के बोलिन्छ थाहा नै हुँदैन होइन, कहिलेकाहीँ टङ स्लिप हुन्छ। मेरो पनि एकचोटि भएको थियो, के भएको थियो भने कसम I swear मलाई थाहा थिएन है, मैले कतिचोटि दुईचोटि कि तिनचोटि के भने लिभिङ 12 लिभिङ 12 लिभिङ 12 भनेछ होइन, त्यो पहिलोचोटि कसले भनिरहेको भएर त्यो मेरो दिमागमा सेट भएछ। अनि होइन होइन लिभिङ टुगेदर भने क्या मैले हतपत, अनि त्यो दुई चारवटा मलाई कतिचोटि भन्नुभएको छ क्या, अनि त्यस्तो त्यो थाहा हुँदैन क्या मान्छेलाई, कतिपय कुराहरू सबै कहाँ थाहा याद हुन्छ त होइन। अनि अलिकति डराउनु चाहिँ पर्ने हो, यहाँबाट डराउनु पर्दैन।
अब तपाईँले आफ्नो जिब्रो नचिप्लाए डराउनु पर्दैन।
अब कहिलेकाहीँ चिप्ल्यो भने पनि माफ गर्नु होला अहिलेदेखि नै।
ओके, जस्तै अहिले पहिला पहिला चाहिँ हिरोइनहरूलाई चाहिँ विशेष गरी हुन्छ नि ग्ल्यामरको रूपमा या फिर हुन्छ नि आफ्नो को पार्टनरको अगाडि चाहिँ रोमान्टिक प्रस्तुतिका रूपमा चाहिँ लिने गरिएको थियो होइन?
हजुर
आजभोलि चाहिँ नायिकाहरू मिम मटेरियल भइरहनु भएको छ क्या, यो कुरालाई चाहिँ कसरी लिइरहनु भएको छ तपाईँले चाहिँ?
हजुर, यस्तो छ, अब पहिला र अहिलेमा धेरै नै फरक छ होइन। पहिलाको फिल्मभन्दा अहिलेको फिल्म अब अझै अर्कै तरिकाले बन्दै आयो होइन, जेनेरेसन पनि चेन्ज हुँदै गयो होइन, पहिलाको जस्तो त के पनि हुँदै हुँदैन। सो अहिलेको चाहिँ हिरो पनि हिरो, हिरोइन पनि हिरो जस्तो देखिन थालिसक्यो कि, अनि सबै क्यारेक्टरहरू हिरो हिरोइन हो क्या, त्यहाँ एउटा पर्टिकुलर एउटा मात्रै हिरोइन छैन क्या, त्यहाँ एउटा अर्को लेडिज क्यारेक्टर हुनुपर्छ त्यो पनि हिरोइन हो क्या, सबैजना क्यारेक्टरको आफ्नो हिरो हिरोइन हो क्या। त्यो अहिले चाहिँ त्यसरी फिल्म बन्न लाग्छ, which is good, राम्रो लाग्छ मलाई त।
ओके, सो ईश्वर रिलिज हुने, ईश्वरमा तपाईँले काम गर्ने भनेर भन्दाखेरि चाहिँ तपाईँलाई हुन्छ नि मुख्य कलाकारको रूपमा हामीले देख्न पाउँछौँ भन्ने धेरैजनाको अपेक्षा पनि थियो।
हजुर हजुर
अझ विशेष गरी 4-5 वर्ष पछाडि फिल्ममा आउँदाखेरि हुन्छ नि तपाईँले केही न केही अझ दमदार प्रस्तुतिमा आउनुहुन्छ कि भन्ने आशा पनि थियो होला होइन?
हजुर हजुर हजुर
तर सायद प्रचार सामग्री जुन हामीले हेऱ्यौँ होइन, अब ट्रेलरकै कुरा गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ हुन्छ नि छोटो भूमिकामा मात्र हुनुहुन्छ कि क्यामियो रोल मात्र हो कि क्या हो भन्ने धेरै भ्रम पनि छ कि भन्ने पनि छ होइन?
हजुर हजुर हजुर।
के हो खासमा यो स्टोरीमा चाहिँ तपाईँको पात्र के हो, प्रमुख पात्रमा हुनुहुन्छ या हुनुहुन्न, जिज्ञासाको विषय चाहिँ।
यो चाहिँ फेरि मैले भन्ने यो चाहिँ अब जुन प्रोमो देखाइएको छ नि त्यो त्यही हेरेर अनि फिल्ममा मेरो क्यारेक्टर के रहेछ भनेर चाहिँ फिल्म नै हेर्नुपर्छ। अहिले म क्यारेक्टर चाहिँ नभनौँ होला।
क्यारेक्टर चाहिँ नभन्ने।
हजुर हजुर, म मात्रै एउटा ठुलो सानो भन्दाखेरि पनि सबैजना त्यो आर्टिस्टहरू हुनुहुन्छ, सबैजना त्यो फिल्मको हिरो हिरोइन हो होइन।
ओके
सो मेरो पनि त्यत्तिकै छ, तर मेरो विशेष मेरो क्यारेक्टर चाहिँ के छ भन्नलाई चाहिँ के अरे साउन 11, साउन 11मा हलमा जानुपर्छ।
ओके, भिडले तपाईँलाई 4-5 वर्ष ठुलो पर्दामा खोजिरहेको थियो नि त होइन?
हो, एकदम एकदम।
तपाईँ फेरि अहिले ठुलो पर्दामा आउँदाखेरि भिडमै आउनु भएको छ कि एक्लै आउनु डर लागेर हो त त्यसो भए?
होइन, त्यस्तो त होइन। डर भन्ने कुरा मलाई कोसँग लाग्छ भने मेरो बाउसँग लाग्छ होइन, अरू कसैसँग पनि लाग्दैन। कसले के गर्छ, उहाँसँग त लाग्दैन, उहाँसँग त ए के हो भनेर खेल्ने हो, त्यस्तो त छैन होइन।
अनि उहाँसँग?
डर भन्ने कुरा त लाग्दैन। तर अहिलेको फिल्महरू भन्नुहुन्छ भने एउटा हिरो हिरोइन भन्दा पनि धेरैजना आर्टिस्टहरू हुनुहुन्छ होइन। त्यो जुन त्यो मलाई त्यो हिरो हिरोइन भन्दा पनि धेरैजना आर्टिस्टहरू हुनुहुन्छ नि, त्यस्तो फिल्महरू चाहिँ अझै मनपर्छ क्या त्यस्तो त। अनि पर्सनली मलाई खेल्न मन लागेको चाहिँ अब जसलाई पनि राम्रो फिल्मबाट म आउँछु, पर्दामा आउँछु, खेल्छु भन्ने त मलाई मात्र होइन सबैजनालाई हुन्छ। सो मैले चाहिँ पहिल्यैदेखि भन्ने गरेको थिएँ एकदमै अलिकति बोल्ड क्यारेक्टर अनि पुलिसको क्यारेक्टर हुन्छ नि, त्यो फाइट गर्ने टाइपको हो, त्यस्तो खाले बोल्ड क्यारेक्टर अनि त्यस्तो फिल्मलाई लिड गर्ने हुन्छ नि, हो त्यस्तो क्यारेक्टर पायो भने चाहिँ अभियसली म गर्छु भन्ने चाहिँ मैले जहिले पनि भनिरहेको हुन्छु। तर I'm happy, ईश्वर पनि राम्रो बनेको छ।
ओके। र अर्को पर्खाइमा दर्शकहरू यति वर्षसम्म केमा पनि छन् नि, एउटा तपाईँलाई ठुलो पर्दामा देख्ने र अर्को तपाईँको विवाह खाने होइन?
हजुर हजुर।
हरेक वर्ष तपाईँलाई यो प्रश्न आइ नै रहेको हो होइन?
हो।
तपाईँलाई हुन्छ नि उहाँसँग डर नलागे पनि उहाँसँग विवाह गर्न चाहिँ डर लागिरह हो
त्यस्तो त होइन, डर त लाग्दैन मलाई, डर लाग्दैन।
होइन? विवाह गर्न चाहिँ डर लागिरह, एउटा हुन्छ नि अब परिवार बनाउनुपर्छ भन्ने एउटा त डर छ कि क्या हो तपाईँलाई?
त्यस्तो होइन, बिहा त गर्ने भनेको दुवै परिवार परिवार बिच, अनि हामी पनि बिहा गर्ने भनेर, तर के के कुराले रोकिरहेछ क्या बिचमा। सो अब चाँडै नै गर्छौँ होला। अँ।
ज्योतिषलाई देखाउने बेला भएछ,
त्यो
के कारणले भइरहेको छैन भन्नु। निता दिदीसँग राम्रै सम्बन्ध छ तपाईँको, तपाईँहरू दुईजना राम्रै मित्र हो।
अँ
हरिहरजीलाई भनेर एकचोटि चिना पो हेराउने हो कि
अँ निताजीलाई भन्नु पर्ला जस्तो छ, के भइरहेछ भनेर क्या, बिहे किन भइरहेको छैन मेरो, सबजनाको भइसक्यो, मेरो बिहे किन भइरहेको छैन।
चिना हेराउनु? ओके, सो अब तपाईँ हुन्छ नि धेरै पछाडि हुन्छ मिडियाको अगाडि त तपाईँ धेरै वर्ष पछाडि आउनु भएको होइन, तर चलचित्रको विशेष गरी प्रश्नहरू सामना चाहिँ अब तपाईँले गर्नुपर्ने अब हुन्छ नि धेरै परिस्थितिहरू आइरहेको छ, किनभने क्यामेरासँग नजिक भए तापनि सायद तपाईँले पनि अब धेरै वर्ष हराउँदाखेरि हुन्छ नि कति धेरै ट्रेन्ड चेन्ज भएको तपाईँले
हजुर हजुर। हो। म हराएकै छैन, म भ्लगिङ गर्छु, क्यामेरासँग त मेरो यति धेरै सम्बन्ध छ।
होइन, त्यो त क्यामेरासँग भनेको होइन, पत्रकारहरूसँगको कुराहरूमा चाहिँ, किनभने तपाईँ यसरी मासमा हुन्छ नि धेरै आएर आफ्नै चलचित्रको बारेमा विशेष गरी बोलिरहनु भएको छैन, प्रमोसनको स्ट्राटेजीहरू चेन्ज भइरहेको छ होइन।
ओके ओके, ए ए ए अँ अँ हो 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 हो।
अब अहिलेको ट्रेन्डमा के छ भने तपाईँले पनि याद गरिरहनु भएको छ होला, विशेष गरी नायिकाहरूले चाहिँ कसैको विषयमा बोल्दाखेरि चाहिँ अझ बढी पपुल्यारिटी आउने हुन्छ नि, अझ विशेष गरी आफ्नो चर्चा परिचर्चामा आउने त्यस्तो खालको ट्रेन्ड पनि अहिले सेट भइरहेको छ होला होइन। त्यो ट्रेन्डमा तपाईँ सामेल हुन चाहनुहुन्छ या चाहनुहुन्न?
मलाई त त्यो अरूको बारेमा बोल्नै मन लाग्दैन, कसैले पनि मेरो बारेमा पनि नबोलोस्, म कसैको बारेमा बोल्दिनँ, आफ्नो गर्ने खाने होइन। म त्यति धेरै अब मिडिया फ्रेन्ड भन्दाखेरि मेरो फ्रेन्ड लिस्टमा त सबैजना हुनुहुन्छ होइन, मैले हेलो हाई गर्ने बाहिर भेट्ने छुट्टै छ, तर यसरी क्यामेरामा चाहिँ म धेरै पछि पनि आएको होइन, त्यस्तो धेरै जमघट पनि म भइरहेको हुँदैन, त्यही भएर म त्यति धेरै अरूको कुरा गर्न रुचाउने मान्छे पनि होइन, त्यति ठुलो ठुलो सर्कल पनि छैन मेरो, आफ्नो 4-5 जना साथीहरू छ, अनि कुरा गर्ने त अब हुँदै हुँदैन होइन। सो त्यही भएर अरूले पनि नगरिदिए हुन्थ्यो होइन अरूको बारेमा, र म पनि गर्दिनँ, त्यो चाहिँ राम्रो लाग्दैन कसैले पनि आफ्नो पर्सनल लाइफ बारेमा बोलेको चाहिँ।
जसरी अघि मैले सुरुवातमा पनि भने नि हुन्छ नि, नायिकाहरू विशेष गरी चाहिँ मिम मटेरियल भइरहनु भएको छ, त्यसरी चाहिँ दर्शक माझ पुगिरहनु भएको छ होइन। अहिलेको कन्टेक्समा अब चलचित्र गर्दैमा पनि हुन्छ नि नायिका भनेर दर्शकले नअप्नाउने सिचुएसन पनि छ नि त। आफूले आफूलाई अब हुन्छ नि अग्रपङ्क्तिमा राख्नको लागि अब हुन्छ नि हरेक दर्शकको पर्दा अगाडि आउनको लागि चाहिँ के गर्नुपर्ने रहेछ त?
यस्तो हुन्छ, मलाई त धेरैजनाले सोध्नु भएको थियो होइन, स्टिल अहिले मलाई अरूले बिर्सिनु भएको छैन जस्तो लाग्छ क्या। अब भ्लगिङ मार्फत आउँदाखेरि पनि अनि अर्को कुराहरू तपाईँको फिल्म कहिले आउँछ, ठुलो पर्दामा कहिले हेर्ने हामीले, कहिले हेर्ने हामीले भनेर त्यो इन्टरेक्ट भइरहेको हुन्छ कि मेरो अरूहरूसँग, मेरो जुन वेलविसरहरू हुनुहुन्छ, फ्यान अलिक भन्दिनँ म, मेरो वेलविसरहरू, मेरो फलोवर्सहरू, सपोर्टर्सहरू हुन्छ नि, सोधिरहनु भएको हुन्छ।
सपोर्टर्स।
सो I guess अब कनेक्ट चाहिँ मुभीमै आउनुपर्छ भन्ने पनि छैन होइन, म भ्लगिङ मार्फत पनि आइरहेको थियो, अनि म्युजिक भिडियो त मलाई कहिले पनि कम नै भएको छैन, म गरिरहन्छु क्या, अहिले पनि स्टिल गरिरहन्छु। पहिला पहिलाको हिरोहरूसँग, आफूभन्दा ठुलो दिग्गज कलाकारहरूसँग म्युजिक भिडियोहरू गरिरहेको हुन्छु, खुसी लाग्छ। त्यसरी के पनि त्यो इन्टरेक्सन नभएको चाहिँ छैन फ्यान्सहरूसँग। हजुर।
ईश्वरसँग मागेका केही 5 कुराहरू याद छ तपाईँलाई? हुन्छ नि, किनभने भगवान्सँग त विशेष गरी महिलाहरू एकदम धार्मिक पनि हुनुहुन्छ होइन, केही 5 कुराहरू याद छ जुन चाहिँ हुन्छ नि प्राप्ति होस् भन्ने?
हो हो।
यस्तो हुन्छ, अब भगवान्सँग कहिले पनि नमाग्नु रे के, भगवान् आफूले राम्रो
तर पनि माग्न त मागिन्छ नि त, नमाग्नु भने पनि।
यस्तो हुन्छ, ठ्याक्क त्यो मन्दिर गएको बेलामा अनि आफूलाई अप्ठ्यारो परेको बेलामा चाहिँ हे ईश्वर भने जस्तो हुन्छ कि यस्तो भइदियो हुन्थ्यो। तर मन्दिरहरू हामी जान्छौँ जब ए मलाई यस्तो देऊ उस्तो देऊ त भन्न आउँदैन नि त, त्यतिखेर चाहिँ पूजा गर्ने अनि भगवान् यस्तो नभइदियो हुन्थ्यो, मान्छेलाई ट्रबल नभइदियो हुन्थ्यो, त्यो कुराहरू चाहिँ मागेँ। तर यो देऊ त्यो देऊ भन्ने चाहिँ कहिले पनि आएर होइन। तर ईश्वरसँग माग्ने हो भने जहिले पनि 5वटा कुरा त छैन मसँग, तर मेरो बाबुआमालाई सधैँ खुसी राख्नु है भगवान्ले भने जस्तो हुन्छ क्या। म खुसी राख्छु तर उहाँहरूलाई कहिले दुःख नपरोस् भने जस्तो मेरो मनमा जहिले पनि मेरो बाबुआमाको लागि नै आउँछ।
ओके, सो अहिले नै मैले अब दिएँ अरे तपाईँलाई अहिलेको अहिले हुन्छ नि ईश्वरसँग केही 5 यदि पुरा हुने हो भने होइन, या फिर ईश्वरले तपाईँको कुरा पुरा गर्ने हो भने के 5 कुरा चाहिँ माग्न चाहनुहुन्छ त?
ईश्वर फिल्म हिट होस्, निशाको चाँडै बिहे होस्,
मेरो चाहिँ किन, मेरो चाहिँ किन, आफ्नै भन्नु न, आफ्नै भन्नु।
मैले मागेको ल मेरो पनि चाँडै बिहे होस् होइन। अनि त्यसपछि अरू के, 3टा भयो है।
मेरो बिहेसँगै तपाईँको आफ्नो, ए ल ठिक छ।
निशाको पनि बिहे होस्, मेरो पनि बिहे होस्, अनि अर्को ईश्वर फिल्म हिट होस्, सबिन श्रेष्ठको पनि बिहे होस्, उसको भए पनि मेरो भए पनि सेम नै हो।
जोसँग भए पनि बिहे चाहिँ होस् कि क्या हो?
अनि कतिवटा भयो? 4वटा भयो, 4वटा भयो निशाको शुद्ध।
मेरो छोरछोरीको बिहे होस् नभन्नु ल, अब नभएका छोरछोरीहरू जन्मे पछाडि उनीहरूको बिहे होस् हो।
अनि त्यसपछि अब लास्टको चाहिँ ईश्वरले जहिले मेरो आमा बाउलाई निरोगी राखुन्, त्यही नै भयो।
ओके, धन सम्पत्ति खोइ माग, म भए त माग्थेँ।
It was fun. धन सम्पत्ति त यस्तो छ, अब आफू स्वस्थ रहने हो भने होइन, धन सम्पत्ति यताउता कमाइवरी आउँछ होइन। त्यो धन सम्पत्ति देऊ भगवान् भनेर चाहिँ भन्दिनँ म होइन। आफूले राम्रो काम गरेको छ भने त्यही नै हो, आफ्नो भाग्यमा छ भने पनि त्यही नै हो, आउँछ होइन। त्यो भनेको आउँछ जान्छ धन सम्पत्ति भने त।
ओके, ईश्वर चलचित्रमा आइसके पछाडि अरू अरू चलचित्रहरूबाट चाहिँ अफरहरू आइरहेको छ कि छैन तपाईँलाई?
अहिले त छैन, म्युजिक भिडियो चाहिँ गरिरहेको छु तर मुभी चाहिँ छैन अहिले।
ओके, सो जसरी अब मैले अघि नै पनि भनेँ नि, अब अहिले चाहिँ अब नायिकाहरूमा पनि ट्रेन्ड चेन्ज भइसकेको छ क्या होइन, सायद यो कुराले गर्दा चाहिँ म अलिकति पछाडि कि क्या 4-5 वर्ष ग्यापमा नबस्नुपर्ने रहेछ भन्ने एउटा सोच चाहिँ आएको छ कि छैन तपाईँलाई?
त्यस्तो त छैन। म यस्तो के, म कहिले पनि मेरो मनमा म कहिले पनि नम्बर 1 हुन्छु होइन, त्यस्तो डेस्परेट मलाई यो फिल्म खेल्नै पर्छ, मलाई त्यो फिल्म खेल्नै पर्छ त्यस्तो त छैन। तर फिल्म खेल्न पाए हुन्थ्यो, काम पाए हुन्थ्यो, काम गर्न पाए हुन्थ्यो भनेर सबैजनालाई लाग्छ नि होइन। काम भनेको त भगवान् हो नि त, त्यो भनेको सबैजनालाई भयो हुन्थ्यो, मलाई पनि भयो हुन्थ्यो भन्ने लाग्छ। तर त्यस्तो त्यो नम्बर 1 बन्छु भन्ने कहिले पनि लागेन। म यतिकै बसिरहन्छु, काम गरिरहन्छु, मलाई पुगिरहेछ भने जस्तो हुन्छ क्या। त्यस्तो त्यो म यस्तो भइन उस्तो भइन भन्ने चाहिँ कहिले लाग्दैन मलाई। मैले पहिला पनि भन्ने गरेको छ, मलाई ल लाखौँले नचिने पनि हजारौँले त अनुषा भनेर चिन्नु भएको छ नि, यही नै मेरो सफलता हो जस्तो लाग्छ कि मलाई। मैले पहिला पनि यही नै भन्थेँ, अब अहिले
ओके ओके, र जाँदा जाँदै तपाईँले ईश्वर मान्ने व्यक्तिहरू को को हुनुहुन्छ त?
मेरो बुवा मम्मी, बाबा मम्मी हो।
उहाँलाई ईश्वर मान्नुहुन्छ।
हो,
Okay, thank you so much. र जाँदा जाँदै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद निशाजी। सो ईश्वर चाहिँ साउन 11 देखि हलमा लाग्दैछ, तपाईँहरूको नजिकको सिनेमाघरमा गएर हेरिदिनु होला अनि मन पराइदिनु होला।